अहिले रोमानियाको चाहिँ लागत पनि घटिरहेको छ। तपाईँलाई चाहिँ सुन्दाखेरि अलिकति अचम्म पनि लाग्ला, अलिकति हावा भन्यो हावादारी कुरा हो यो, हामीले चाहिँ यति तिरेर आइरहेको छौँ, यति भनेको छ भन्ने पनि लाग्ला। चाहनेहरूको लागि, बस्न चाहनेहरूको लागि चाहिँ केही फरक खालको वातावरण चाहिँ सिर्जना गर्ने खालको चाहिँ एउटा नियमहरू निकाल्दैछ। सो रोमानियाको एकचोटि वर्क पर्मिटै बन्द भयो, त्यसपछि भिसा दिन 15 दिनमा आइरहन्थ्यो भने अहिले 45 दिन लाग्ने भएको छ। अफर लेटर आउन पनि त्यति समय, वर्क पर्मिट आउन 6-7 महिना लाग्ने, एमबिसीको टाइम पाउन 3.5 महिना लाग्ने, तपाईँको जति छिटो काम भए पनि एक वर्षभन्दा माथि लाग्ने भएर पनि। हाई एभ्रिवान, सम्पूर्ण नमस्ते, welcome back to my channel. फेरि पनि तपाईँहरूलाई रोमानियामा रहेर चाहिँ रोमानियाको बारेमा केही इन्फर्मेसन भिडियो लिएर आएको छु, केही इन्ट्रेस्ट खालको तपाईँहरूलाई फाइदा हुने खालको भिडियो लिएर आएको छु। के कस्तो लाग्छ भिडियोलाई अन्तिमसम्म हेर्नु। यदि भिडियोलाई अन्तिमसम्म हेरिसकेपछि एउटा कमेन्ट गरेर नबिर्सिनु होला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्न भने चाहिँ पक्कै पनि नबिर्सिनु होला भन्न चाहन्छु। र आज भने त के विषयमा कुरा गर्दैछौँ भन्ने कुरो पक्कै पनि थाहा पनि पाइसक्नुभयो। र अहिले 2025मा छौँ अहिले चाहिँ हामी, र ल 25को चाहिँ अब हामी अन्तिममा पनि आइसकेका छौँ। त्यो बिचमा चाहिँ अहिले नेपालबाट चाहिँ रोमानिया आउने सङ्ख्या चाहिँ अलिकति घट्यो भन्ने कुरो चाहिँ तपाईँहरूले विभिन्न ठाउँमा पनि देखिराख्नु भएको होला, सुनि पनि राख्नु होला र फाइनल्ली घटेकै पनि छ। किनभने जति पनि मान्छेहरू 23-24मा चाहिँ रुचि राख्नुहुन्थ्यो, 25मा पनि रुचि राख्नुहुन्थ्यो, उनीहरूको चाहिँ सबैजनाको नभनौँ धेरै 90% चाहिँ रोमानिया जानुपर्छ, रोमानियामा राम्रो छ भन्ने मान्छेहरूको चाहिँ अहिले अलिकति डिफ्रेन्ट टाइपमा चाहिँ डिफ्रेन्ट खालको कन्ट्रीहरूमा चाहिँ एप्लाई गर्दै हुनुहुन्छ। कोही धेरै नै धेरै चाहिँ नेपालमा चाहिँ रोजगारी नभएर बसिरहने साथीहरू अहिले चाहिँ जहाँ छिटो हुन्छ, जुन देशमा चाहिँ छिटो हुन्छ, जस्तै अहिले भनेको दुबईतिर चाहिँ अलिकति धेरैहरू गइराख्नु भएको छ। र युरोपै जान्छु भन्नेहरूको साथीहरूको लागि पनि रोमानियाभन्दा सोलमानिया, बुल्गेरिया चाहिँ अलिकति छिटो पनि हुने अनि केही कुराहरू राम्रो पनि देख्ने, युरोप पनि चल्छ भन्ने कुराहरूले गर्दाखेरिमा पनि धेरै साथीहरूले चाहिँ अहिले रोमानिया त्यागेर अरू अरू कन्ट्रीहरू एप्लाई गरिराख्नु भएको छ। राम्रो तरिकाले राम्रो भिसा लिएर गइ पनि राख्नु भएको छ र राम्रो कमाइ पनि राख्नु भएको छ। र त्यो देशहरूमा चाहिँ जति रोमानियामा छन् नेपाली त्यति नभएको भएर पनि त्यसको बारेमा चाहिँ भित्री कुराहरू होइन, त्यहाँको समस्याहरू, त्यहाँ कस्तो कस्तो कम्पनी छन्, बेसी कति कमाउँछन्, सबै कुराहरू समग्रमा हेर्दाखेरिमा रोमानिया जति चाहिँ चर्चित भइसकेको छैन नेपालमा। त्यही भएर पनि अझै पनि कतिजना चाहिँ रोमानिया नै जानुपर्छ भनेर चाहिँ कुरी पनि राख्नुभएको छ, एप्लाई गर्दै हुनुहुन्छ। एक वर्षसम्म अफर लेटर नआउँदा पनि अझै वेटिङमा बसिराख्नु भएको छ भने कतिपय साथीहरू त एप्लाई गरेको 3-4 महिनासम्म कुनै पनि काम नभइसकेपछि बरु सोलमानियातिर हालौँ, बुल्गेरियातिर हालौँ, किनभने सँगसँगै चेन्जिङ भएको कन्ट्री पनि हो। त्यही भएर पनि अब सेम सेमै छ भन्ने हिसाबले पनि धेरै साथीहरूले उता पनि हालिराख्नु भएको छ। ठिकै छ, तपाईँहरूको आफ्नो इच्छा हो कुन देशमा हाल्नुहुन्छ, के गर्नुहुन्छ भन्ने कुरो। र रोमानिया चाहिँ अलिकति खुल्ला पनि भयो, जति पनि नेपालबाट आउने साथीहरूले धेरैजनाले चाहिँ रोमानियाको जे हो त्यो कुराहरू देखाइदिनु भयो नि त, फ्याट कुराहरू। रोमानियामा चाहिँ बेसिक कति कमाउँछन् मान्छेहरूले, 2200, 2300, 2400 कमाएको पनि देखियो। रोमानियामा चाहिँ कम्पनीले गर्दा कति इलिगल भयो भन्ने कुराहरू पनि देखियो। रोमानियामा 95% सप्लाई कम्पनी छ भन्ने कुरो त कतिपयबाट देखियो, म आफैले पनि भनिराखेको छु होइन, अरू कतिले भन्ने हुने हो भन्ने कुराहरू हिसाबै छैन। रोमानियामा भनेको पैसा नकमाउने होइन, कमाउने मान्छेले एकदमै राम्रो कमाइरहेको छन्, नकमाउनेले पनि ठिकठाक कमाइरहेको छन्। तर धेरै कुराहरू समस्या आयो, जुन चाहिँ तपाईँको बिचमा आएर रोमानियाको एकचोटि वर्क पर्मिटै बन्द भयो, त्यसपछि भिसा दिन 15 दिनमा आइरहन्थ्यो भने अहिले 45 दिन लाग्ने भएको छ। अफर लेटर आउन पनि त्यति समय, वर्क पर्मिट आउन 6-7 महिना लाग्ने, एमबिसीको टाइम पाउन 3.5 महिना लाग्ने, तपाईँको जति छिटो काम भए पनि एक वर्षभन्दा माथि लाग्ने भएर पनि धेरै मान्छेहरू चाहिँ वेट गर्न, अब यो वेट गरेर पनि हुने हो कि होइन, कस्तो कम्पनीमा पर्ने हो। रोमानिया चाहिँ धेरै कति कति कुराहरू फेक न्युज पनि आए र कति त्यो फेक न्युजमा 99% कुराहरू त सत्यता नै हो, म चाहिँ सत्यता नै हो भन्छु, किनभने रोमानिया छ नै त्यस्तो। जति पनि रोमानिया मेन पावरले भनेर आएको भन्दा कहिलेकाहीँ ठ्याक्कै डिफ्रेन्ट भइदिन्छ। अनि कस्तो मान्छेको भइदिन्छ भने जो चाहिँ अलिकति सोसियल मिडियातिर एक्टिभ छ त्यस्तै मान्छेहरूको त्यस्तो परिदिन्छ। अनि उसले चाहिँ यथार्थ कुरो त भन्नु पऱ्यो, आफ्नो समस्याहरू, आफूले भोगेको कुराहरू, आफूले पाएको कुराहरू राम्रो छ भने राम्रो भनिदिनुपर्छ, नराम्रो छ भने नराम्रो भनिदिनुपर्छ। अनि धेरै मान्छेहरू चाहिँ त्यो कुराहरू खुलाइदिनु भएर पनि धेरै मान्छेहरू अहिले चेन्ज भइराख्नु भएको छ। त्यही भएर पनि 2025मा चाहिँ रोमानिया आउनेको सङ्ख्या अलिकति, सरी आउनेको भन्दा पनि एप्लाई गर्ने अथवा इन्ट्रेस्ट हुनेहरूको सङ्ख्या चाहिँ पहिलाको तुलनात्मक बढ्दो हिसाबले चाहिँ अलिकति कम भएको छ।
सो अब 2026बाट चाहिँ रोमानियाले केही कुराहरू नयाँ नियमहरू पनि लागू हुँदैछ, नयाँ नियमहरू ल्याउँदैछ जुन चाहिँ विदेशबाट काम गर्ने आउनेहरूको लागि अबको दिनहरूमा चाहिँ कतै वर्करहरूको लागि चाहिँ फाइदा हुने खालको चाहिँ नियमहरू ल्यायो। नियम मात्रै ल्याएर पनि भएन, उसले चाहिँ सुचारू गर्न सक्यो, सुचारू गर्यो भने चाहिँ आगामी दिनमा चाहिँ नेपालबाट मात्रै नभइकन अरू देशबाट पनि त्यत्तिकै मान्छेहरू उत्साहित हुनुहुन्छ। अनि बुल्गेरिया सोलमनिया हेऱ्यो अहिलेको समयमा अलिकति टपमा पनि छ रोमानिया जस्तो लाग्छ मलाई, यो चाहिँ मेरो व्यक्तिगत धारणा पनि हो। सो त्यसको बारेमा पनि केही कुराहरू बुझेर तपाईँहरूलाई चाहिँ नेक्स्ट भिडियोहरूमा कुनै जानकारी गराउँला। र रोमानिया आउनेको सङ्ख्या घट्दै सँगसँगै अहिले रोमानियाको चाहिँ लागत पनि घटिरहेको छ। तपाईँलाई चाहिँ सुन्दाखेरि अलिकति अचम्म पनि लाग्ला, अलिकति हावा भन्यो हावादारी कुरा हो यो, हामीले चाहिँ यति तिरेर आइरहेको छौँ, यति भनेको छ भन्ने पनि लाग्ला। र तपाईँहरूले यहाँभन्दा अगाडि आउनेले त म आफैले पनि भनिराखेको छु, 7भन्दा तलमा चाहिँ आउन सक्ने चान्सै पनि छैन। र मलाई लाग्छ 7.5देखि 8.5को बिचमा त 90% मान्छेहरू त आइराख्नु भएको होला, धेरै नै धेरै मान्छेहरू त आइ पनि राख्नु भएको छ। त्यही भएर पनि अब आउने साथीहरूको लागि चाहिँ 7सम्म चाहिँ ल्याउने भनेर चाहिँ मेन पावरहरूबाट पनि कहिलेकाहीँ सुनिरहेको छ। तपाईँ यदि अब एप्लाई गर्नुहुन्छ भने चाहिँ 7सम्म पनि लगिदिन्छु अनि भनेर चाहिँ मेन पावर आफैले रिक्वेस्ट गरेको कुराहरू पनि कता कता सुनिरहेको छ। त्यही भएर पनि यो कुरो चाहिँ एकदमै यथार्थ हो। अहिले रोमानियाको डिमान्ड अनुसार, रोमानियाको चाहिँ जुन यथार्थ चरित्र अनुसार चाहिँ अहिले रोमानिया आउनेहरूको सङ्ख्या पनि कम छ अनि रोमानिया आउने लागत पनि कम भइरहेको छ। सो त्यसको बारेमा तपाईँहरू आफै पनि एकचोटि बुझेर पनि एप्लाई गर्न सक्नुहुन्छ। अब एप्लाई गर्दाखेरि चाहिँ सुरुमा मेन पावरले धेरै कुराहरू गर्छ, उसले चाहिँ यस्तो छ उस्तो छ, तिमी त्यहाँ गइसकेपछि अर्को कन्ट्री सजिलै जान सक्छौ, एक वर्षपछि काम चेन्ज गराइदिन्छु यो भनेर चाहिँ तपाईँहरूले ठुलो रकम अझै पनि असुल्न सक्छ। किनभने मेन पावरले भनेको कहिल्यै पनि काम गर्न जानेहरूलाई चाहिँ अलिकति मिलाएर लगिदिउँ भन्ने कुराहरू हुन्न। उनले चाहिँ जति सक्दो उसलाई चाहिँ यहीँबाट पेलेरै पठाउँ पेलेरै पठाउँ पेलेरै पठाउँ भन्ने कुराहरू मात्रै सोचिरहेको हुन्छ। त्यही भएर पनि तपाईँहरू एप्लाई गर्दै हुनुहुन्छ, आउनु सोचमा हुनुहुन्छ भने, आउँदै हुनुहुन्छ भने केही मात्रामा 50 चोटि तल परेर भए पनि केही मात्रामा रकम घटाएर आउनुभयो भने त्यो कुराहरू तपाईँको लागि एकदमै फाइदाजनक हुनेवाला छ। र अब आउने साथीहरूले चाहिँ 7भन्दा तलमा चाहिँ आउन सक्नुहुने एकदमै ठुलो सम्भावना छ, जुन चाहिँ तपाईँको बोली पोलिसी अनुसार होइन, तपाईँले कसरी कुरा गर्नुहुन्छ। अब एप्लाई गर्ने साथीहरू पनि 7 7.5सम्म चाहिँ मजाले आउन सक्नुहुन्छ। मलाई लाग्छ अब चाहिँ 8 तिरेर चाहिँ कोही पनि आउँदैनन्, किनभने मेरो कमेन्टहरूमा पनि तपाईँहरूले गएर कतै कतै चेक गर्न सक्नुहुन्छ। मैले चाहिँ 7.50 8.50 भनेर कुरा गरिराख्दा फेरिमा 6.50मा आइयो, 6मा आइयो। म आफैले पनि भनिरहेको हो, म आउने कम्पनीमा पनि मान्छेहरू 8.5 लाखसम्म तिरेर आइए, हामी 7.5 लाखभन्दा माथि तिरेर आइयो। तर 6 लाखमा पनि आरसँगै काम गर्ने मान्छेहरू एउटै सेलरी कमाइराख्नु भएको छ भनेपछि हाम्रो चाहिँ मेन पावर अनुसार पनि फरक परिरहेको छ। र धेरै नै धेरै मेन पावरहरूले त 7.5 लाखभन्दा माथि लिएर पनि रोमानिया पठाइरहेका छन्। सो त्यही भएर पनि तपाईँहरू आउँदै हुनुहुन्छ भने त्यो कुराहरू चाहिँ एकदमै विचार गर्नुहोला। र तपाईँहरूलाई यदि त्यो कुराहरू विश्वास लाग्दैन भने पनि तपाईँले एकचोटि मेन पावरमा गएर पनि कुरा गर्न सक्नुहुन्छ। यदि लाखभित्रमा लगाइदिन्छस् भने म जान्छु भनेर पनि कुरा गरेर तपाईँको यदि राम्रो काम हुने खालको मेन कम्पनी छ, डिमान्डवाला कम्पनी छ भने चाहिँ पक्कै पनि तपाईँहरूलाई भिसा लागेर ल्याइदिन्छ। त्यही भएर कुरा गर्ने बेलामा चाहिँ एकदमै तरिकाले चाहिँ कुरा गर्नुहोला। र जति बेला चाहिँ रोमानिया सेन्जिन भएको थिएन त्यति बेला रोमानियाको हाई एकदमै माथि थियो, एकदमै हाइपमा थियो, डिमान्डहरू पनि त्यत्तिकै गर्थ्यो, मान्छेहरू पनि त्यत्तिकै आइरहेको थियो। अब चेन्जिङ हुँदैछ रोमानियामा चाहिँ धेरै कुराहरू चेन्ज हुँदैछ, अर्कोहरूको लागि फाइदा हुँदैछ भनेर चाहिँ धेरै हल्लाहरू भए। हामी जति बेला नेपालमा हुन्थ्यो धेरै भ्लगहरू हेरिन्थ्यो, धेरै कुराहरू कुरा सुनिन्थ्यो। अब पैसा पनि अलिकति बढी तिरेर आइयो, सेन्जिन भइसकेपछि हो, सेन्जिङ हुनभन्दा एप्लाई गरेको अनि सेन्जिन भयो, सेन्जिन भएपछि अलिकति चेन्ज भइसक्यो, स्यालेरी बढेर आइसक्यो, तिमीहरूले चाहिँ अब एक लाख रुपियाँ बढी तिरेर जानुपर्छ, नत्र भने चाहिँ तिमीहरूको फ्लाइट हुँदैन, गराइदिन्न भनेपछि तिर्नै पऱ्यो। त्यति तिरेर आइयो। तर यहाँ आइसकेपछि कुनै पनि कुराहरू चेन्ज भएकै छैन। अब रिलिज पेपर बिना काम चेन्ज गर्ने भनेर चाहिँ 2023बाटै भनेर हामीले भ्लगमा सुनेको, तर त्यो कुराहरू आजसम्म पनि भएको छैन। स्यालेरी 5500 मेबी 5580भन्दा माथिमा कन्ट्र्याक्ट गरेकै हो, तर पाउने भनेको चाहिँ 3000, 3200, 3500, 4000सम्म हो। अनि भनेपछि त के कुराहरू चेन्ज भयो त भन्दाखेरि खासै केही कुराहरू चेन्ज त भए, तर सबै कुराहरू लिखितम मात्रै भए, जुन सेन्जिङको बाहनामा मात्रै भए, नेपालमा मेन पावरहरूले लुट्ने बाहनामा मात्रै कुराहरू चेन्ज भए। तर यहाँ आइसकेपछि वर्करहरूलाई कुनै पनि कुराहरू चेन्ज भएको छैन। त्यही भएर पनि अब 2026बाट चाहिँ अलिक धेरै नयाँ कुराहरू लागु हुँदैछ, जुन चाहिँ त्यो चाहिँ हाम्रो मेन पावरले मात्रै नभइकन रोमानिया आफूले पनि स्वीकारेको छ कि रोमानियामा चाहिँ धेरै कामहरू गलत भयो भनेर चाहिँ अहिले 26बाट चाहिँ कम्पनी कम्पनीमा छिरेर चाहिँ जुन चाहिँ गभर्मेन्टको नियमअनुसार स्यालेरीहरू दिएको छ कि छैन भन्ने कुराहरू पनि चेकिङ हुँदैछ। वर्क पर्मिट चाहिँ अलिकति प्रोफेसनल खालको होइन, अलिकति डिजिटल निकाल्ने भन्ने कुराहरू पनि तपाईँहरूले देखिसक्नुभयो होला। जुन हो धेरै कुराहरू चेन्ज हुँदैछ। अनि रोमानियामा चाहिँ धेरै कम्पनीहरू चाहिँ ब्ल्याक लिस्टमा परेको कम्पनीहरू बन्दै हुने, हरेक कुरोमा चाहिँ कडाइ हुने र जति पनि रोमानिया चाहिँ अहिले अलिकति विकसिततर्फ लागिरहेको युरोपियन युनियनसित सदस्य लिइसकेको कन्ट्री पनि हो। त्यही भएर चाहिँ यसलाई युरोपियन मुलुकहरूले चाहिँ अलिकति सहयोग गरेर पनि यो कन्ट्री अलिकति विकासको तर्फ लागिरहँदाखेरिमा बाहिरी देशबाट आउने वर्करहरूको लागि चाहिँ अलिकति केही सहज त हुने खालको होइन, अनि उनीहरू चाहिँ नमरुन् कि यो देशमा चाहिँ आउन चाहनेहरूको लागि, बस्न चाहनेहरूको लागि चाहिँ केही फरक खालको वातावरण चाहिँ सिर्जना गर्ने खालको चाहिँ एउटा नियमहरू निकाल्दैछ। सो त्यसको लागि पनि हामी जति पनि जना काम गर्दैछौँ, काम गर्न आउनेहरूको लागि चाहिँ एकदमै फाइदाजनक हुनेछ भइदियो भने। त्यही भएर पनि साथीहरू यदि अब आउने साथीहरूले चाहिँ यदि तपाईँले चाहिँ पोलिसी मिलाएर कुरा गर्न सक्नुभयो र गर्नुभयो भने चाहिँ तपाईँहरू चाहिँ 7 लाखसम्मै आउन सक्ने एकदमै ठुलो हाई चान्स छ। किनभने अब रोमानियामा पैसाको भन्दा पनि सबैभन्दा ठुलो धेरै लुटिएको भनेको सेन्जिङको बहानामा थियो। त्यही भएर पनि सेन्जिङ कुरा भइसक्यो, जति फस्नु मान्छेहरू फसिसके। अब आउने साथीहरू चाहिँ बेलामै बुद्धि पुऱ्याएर थोरै कुराहरू कुरा गरेर मात्रै 7 7.5सम्म चाहिँ सजिलैसँग आउन सक्नुहुन्छ। तपाईँले यहाँ आइसकेपछि भोलि चेन्ज भयो भने पनि 1 लाख, 1,20,000, 1,50,000सम्म तपाईँको चाहिँ ट्यालेन्ट अनुसार, तपाईँको चाहिँ क्यापेसिटी अनुसार कमाउने हो। त्यही भएर पनि धेरै एक्सपेक्टेसन नराखिकन रोमानिया आउँदै हुनुहुन्छ भने एक्सपेक्टेसन नराख्नु होला। अनि कुन कुन कम्पनीमा आउँदै हुनुहुन्छ कमेन्ट गर्न चाहिँ नबिर्सनु होला र सन्डे लाइभमा पनि जोडिन नबिर्सनु होला, किनकि सन्डेको लाइभमा चाहिँ तपाईँहरूको लागि एकदमै इन्फर्मेटिभ कुराहरू पनि ल्याउँदैछु। र सो जति पनि जनाले एकदमै धेरै सपोर्ट गरिदिइरहनु भएको छ, thank you so much छ होइन। किनभने म चाहिँ एउटा भर्खरै एउटा अलिकति युट्युबको जर्नी भनौँ न, युट्युब चाहिँ अलिकति स्टार्टिङ गर्दै पनि छु। मैले आफूले बुझेको कुराहरू, जानेको कुराहरू तपाईँहरूलाई सेयर गर्दै गर्दाखेरिमा सबैजनाले चाहिँ सपोर्ट गरिदिनु भएको छ, thank you so much. र आगामी दिनमा पनि तपाईँहरूको लागि इन्फर्मेसन कुराहरू मैले जानेको कुराहरू चाहिँ ल्याइराख्ने छु। सो भिडियो के कस्तो लाग्यो अन्तिमसम्म हेर्नुहोला अनि एउटा कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला भन्दै यदि च्यानलमा नयाँ हुनुहुन्छ भने फेरि पनि सब्सक्राइब गरेर जानुहोला र आगामी दिनमा पनि भिडियोहरू चाहिँ हेर्दै गर्नुहोला, किनकि तपाईँहरूलाई एकदमै हेल्पफुल खालको टिप्सहरू र के कुनै नयाँ कुराहरू चेन्ज हुँदैछ भन्ने कुराहरू चाहिँ मैले पक्कै पनि तपाईँहरूलाई जानकारी गराउनेछु। Welcome to Roman.